डर लागिरह, भगवानको नाम लिने जाने।
यतै हल्लाइदेखा उतै हल्लाइदेखा, गाह्रो छ।
सरकारले सम्झिनु भनेको बेकार हो।
यो दसैँको समय छ। यो दसैँको समयमा आफ्नो थातथलो छोडेर विभिन्न ठाउँमा रोजगारीका लागि र विभिन्न सिलसिलामा कामका लागि बाहिर बसेकाहरू आफ्नो घर फर्किन चाहन्छन्। यही समय हो काठमाडौँबाट बाहिरिनेहरूको सङ्ख्या अत्याधिक धेरै हुन्छ। तर यो वर्ष अलि फरक छ। राजमार्गहरूको अवस्था ज्यादै दयनीय छ। विशेष गरी गत असोज 11 र 12 गते आएको भीषण बाढी र पहिरोका कारण धेरै राजमार्गहरू छेदविच्छेद छन्। त्यस्तो अवस्थामा नागढुङ्गा नाकामा धेरै चाप छ।
अहिले तपाईँको यस्तो जाम भइरहेछ, ट्राफिक जाम भइरहेछ, ठाउँ ठाउँमा गाडी बिग्रियो, त्यसैले अलिक समस्या भइरहेछ। खै ट्राफिकै देखेन मैले, कहाँ हो कहाँ हो, कोही माथितिर छ कोही तलतिर छ, कहाँ हो कहाँ हो। टोइलेटतिर अलिक समस्या छ, अहिले टोइलेट लगाइरहेको छ भने चाहिँ खै कहाँ छोडिदिनु अब छैन।
यात्रा अब कठिनै छ, जाम छ है चाडबाडको बेला। बाटो राम्रो क्लियरसित सफा गर्दै हो भने पहिरोहरूको पन्साइदियो भने बाटो सहज हुन्थ्यो होला यात्रा।
गाह्रो भएको छ। 7 बजेबाट निस्केको अहिलेसम्म यस्तो जाम बेसरी आरामले भने कतै पनि बस्नु पाएन। यतै हल्लाइदेखा उतै हल्लाइदेखा, गाह्रो छ। भगवान्कै भरोसा भन्दै हिँडे, सरकारले के गरे र खोइ।
जनतालाई गाह्रो छ, हामी जस्तो यात्रा गर्नेलाई गाह्रो छ। नागढुङ्गामै जाम पर्यो नि, थाङकोटबाटै जाम हो नि। आफ्नो दुःख आफैले जे गर्नु छ आफै गर्नु, मजाले आफै गर्ने हो कि। सरकारले सम्झिनु भनेको बेकार हो।
यो सडकमा अहिले धेरै बाक्लो मात्रामा सवारीहरू गुडिरहेका छन्, तर गुड्ने भन्दा बढी यहाँ जाम हुने समस्या छ। यात्रुहरूले यति धेरै शास्ति भोग्नु परिरहेको छ कि जाम जाम जाम।
सुरुदेखि थानकोटदेखि जाममा यता अहिलेसम्म आउनलाई 2 घन्टा लागिसक्यो, एकदम गाह्रो छ। अब सरकारले बाटोघाटो राम्रो बनाइदिनु पर्ने ठाउँमा बाटो अलि सुविधा भएन, कर मात्रै उठाएर सरकारले अब बाटोघाटो राम्रो बनाइदिइरहेको छैन।
बाटोको अवस्था जाम परेर आइरहेछौँ। विशेष गरी यहाँ चाँडै एक घन्टा लाग्ने 2.5 घन्टा लागिसक्यो। राज्यले अलिकति समयमै यात्रीको लागि मर्मत गरिदिएको भए राम्रो हुन्थ्यो। मर्मतको लागि छुट्यायो भनेर भनेको छ, तर चाहिँ यहाँ कार्यान्वयन गरेको देखिएन।
त्यो माथि त्यत्रो पहिरोले पुर्यो, अब त्यहाँ न केही आयो, मान्छे नमर्ने मान्छे पनि मऱ्यो हजुरको त्यहाँ। त्यस्तो यस्तो यस्तो छ, यो जति भन्दा पनि हुँदैन। यत्रो सबै यो राजमार्गमा चाहिँ हजुरको भिआइपीहरू हिँड्ने ठाउँ यही हो, तैपनि कसैको आँखा भन्ने लागेको छ। यो त हजुरको अब यात्रुहरू त माथिदेखि आउँदाखेरि तपाईँको 4 घन्टा 5 घन्टा जाममा परेको हुन्छ। अब कसैको सुनाइ छैन यहाँ, कसैको ऊ छैन, मान्छे बिजोग छ, बिरामीहरू आयो भने तपाईँ एम्बुलेन्स आयो भने एम्बुलेन्स छिर्ने ठाउँ हुँदैन।
यो दसैँको यात्रामा यात्रुले जाम मात्रै खेप्नुपर्ने छैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सडकमा धुलोको रात छ, हिलो पनि उत्तिकै छ। यो पानी पर्न नरोकिएको कारणले गर्दाखेरि पनि र ठाउँ ठाउँमा पहिरो गएका कारणले गर्दाखेरि पनि बाटो चिप्लो छ, दुर्घटनाको डर छ। सँगसँगै यति ठुला ठुला खाल्डाहरू छन् यो राजमार्गभरि कि यात्रुले कतै पनि सुविस्तासँग निदाउन पाउने अवस्था छैन, बस्न पाउने अवस्था छैन। यात्रा जोखिमपूर्ण छ, यात्रा सकसपूर्ण छ।
हामी त रातभरि हिँडेको, जाममा फसेको, धेरै दुःख काटेर आएको यहाँसम्म। अब के भन्ने के नभन्ने, अब त सरकारलाई पनि त हेर्नुपर्छ नि त, यो देश कस्तो छ, कस्तो बाटो छ, कस्तो पीडामा छ मान्छे।
यो सब चाहिँ अब हाम्रै अब देश चाहिँ बिग्रेको कारणले, अब नेताहरूले वास्ता व्यस्ता नगर्नुको कारणले चाहिँ हो भन्ने चाहन्छु म चाहिँ।